नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको विषय रहेको छ शिक्षा क्षेत्रलाई आज हामीले रोजेका छौँ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउन कारणले गर्दा शिक्षा क्षेत्र निकै प्रभावित भएका छन् र शिक्षा क्षेत्र यति धेरै प्रभावित हुँदा राज्यको ध्यान जान सकेन भन्ने गुनासो शिक्षाकर्मीहरूको आइरहेको छ। र यतिखेर झन्डै कक्षा 1 देखि विश्वविद्यालय स्तरसम्मका 80 लाखभन्दा बढी विद्यार्थीहरू घरमा बस्नु परेको अवस्था छ र एसईईको परीक्षा स्थगित भएको छ र कक्षा 11, 12 लगायतका विश्वविद्यालयहरूको परीक्षा पनि स्थगित भएको र पठन पाठन रोकिएको अवस्था छ। यो अवस्थाले गर्दा यति बेला घर घरमै समस्या छ। बालबालिकाहरू विद्यालय जान पाएको अवस्था छैन, पठन पाठन रोकिएको छ। शिक्षा क्षेत्र वास्तवमै थला पर्न आँटिसकेको छ। झन्डै 3 महिना हुन लागिसक्यो विश्वविद्यालयहरू बन्द भएको र स्कुलहरू बन्द भएको। यो अवस्थामा किन राज्यको ध्यान जान सकेन? हाम्रा विश्वविद्यालयहरूले किन पहल गरिरहेका छैनन्? त्यसो त हाम्रा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै भइसकेका छन् भन्ने टीका टिप्पणीहरू पनि हुने गरेको छ र भर्चुअल कक्षा सञ्चालन गर्ने जुन खालको तयारी सरकारले गरेको छ, तर त्यसको लागि आवश्यक पूर्वाधार वातावरणहरू छन् कि छैनन् त? बजेटमा पनि त्यो कुरा त उल्लेख भएको छ। भर्चुअल कक्षा केही सहर बजारका सीमित विद्यालयहरूले सञ्चालन गरेका छन्, तर अधिकांश विद्यालयहरू भर्चुअल कक्षा सञ्चालन गर्ने अवस्थामा पनि छैनन्। विश्वविद्यालयमा त्यस किसिमको जनशक्ति, साधन स्रोत, प्रविधिहरूको आवश्यकता छ। टेलिभिजन, रेडियो, अनलाइनबाट अहिले चाहिँ भर्चुअल कक्षा अथवा कक्षाहरू सञ्चालन गर्ने भनिएको छ, तर त्यसतर्फ ध्यान जान सकेको छैन भन्ने विषय नै रहेको छ। आजको विषय रहेको छ। हामीसँग नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकूलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला अहिले हामीसँग जोडिनु भएको छ। म सरलाई स्वागत गर्छु। नमस्कार सर।
हजुर, धन्यवाद।
हजुर, जस्तो यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ र यति बेला लकडाउन र कोरोना भाइरसको महामारीले शिक्षा क्षेत्रलाई पारेको समस्या के हो, अब के गर्ने सर?
अब यो महामारी त एक प्रकारले भनौँ न विश्वव्यापी महामारी आयो। विश्वका कुनै पनि मुलुकका मानिसहरूसँग यसको परिचय थिएन। यो एकाएक आएको हो। यो एकाएक आइसकेपछि यसलाई अलिकति ढङ्ग पुर्याएर यससँग लड्नुपर्ने अवस्था थियो। तर हामी नेपालीहरू जुन बेला पर्छ त्यही बेला मात्रै छाता उगार्ने प्रवृत्तिका छौँ। त्यसकारणले चीनमा यो देखा पर्दैखेरि हामीले आफ्नो तयारीहरू गरेको भएदेखि सम्भवतः आज जुन दुःखद समाचारहरू हामीले सुनिराखेका छौँ दैनिक, त्यस किसिमको समाचार सुन्नु नपर्ने रहेछ। तर के भन्दाखेरि त्यतिखेर एक प्रकारले सरकारमा बसेका मान्छेहरू पनि, हामी नागरिकहरू पनि सबै नै जे होला त्यही टर्ला भनेर चाहिँ चुप लागेर बस्यौँ, तयारी गरेनौँ। जसले गर्दाखेरि आज वास्तवमा अत्यन्तै भयावह स्थिति नेपालमा भित्रिराखेको मैले देखिराखेको छु। तपाईँहरूकै मिडियाका माध्यमबाट बिहान बेलुकै दिउँसै समाचारहरू सुन्दा, 24 घन्टा हेर्दा जुन किसिमले नेपालीहरूले दुःख पाएका छन्, संसारभरिमा छरिएर रहेका नेपालीहरूको जुन दुर्गति भएको छ आज, यो एक प्रकारले भन्ने हो भनेर भनेदेखि हाम्रो नेपालमा सरकारको व्यवस्थापन र सरकारले गर्नुपर्ने जुन एउटा कर्तव्य हो नागरिकका प्रति, देशका प्रति, जनताका प्रति, यी सबै कुराहरूका प्रति चाहिँ अलिक उदासीन भएर बसेको कारणले गर्दाखेरि आजका यी परिस्थितिहरू निर्माण भएका हुन् जस्तो मैले अनुभव गरिराखेको छु। कारणले गर्दा सबैभन्दा ठुलो मैले देखेको के हो भन्दाखेरि शिक्षा क्षेत्र असाध्यै प्रभावित भयो। हेर्नुहोस्, अब यो नर्सरी केजीदेखि लिएर माथि मास्टर डिग्रीसम्म पढ्ने विद्यार्थीहरूको ठुलो सङ्ख्या छ र सबै विद्यार्थीहरू सुविधा सम्पन्न ठाउँमा छैनन्। सबै विद्यार्थीका अभिभावकहरू अहिले चाहिँ के छ भन्दाखेरि विद्युतीय सञ्चारका संसाधनहरूलाई प्रयोग गरेर आफ्ना बालबच्चाहरूलाई शिक्षा दिलाउन सक्ने अवस्थामा पनि छैनन्। यस्तो भयावह स्थिति भयो। अब एक प्रकारले भन्ने हो भने सालाखाला के भनिन्छ भने शैक्षिक सिद्धान्तका दृष्टिकोणले हेर्दाखेरि एकाध वर्ष एकाध शैक्षिक सत्रहरू बिग्रिँदैमा उनीहरूको विद्वतामा, उनीहरूको चाहिँ तपाईँको गुणात्मकतामा ह्रास आउने होइन भन्ने सिद्धान्त पनि छ। ह्रास आउँदैन भन्ने।
तर दुईवटा कुरा विचार गर्नतिर म सबै मान्छेको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा कोरोनाको महामारीको मनोविज्ञान, दोस्रो कुरा चाहिँ आफूले सिक्नुपर्ने, पढ्नुपर्ने, जान्नुपर्ने कुराहरूको परिस्थिति, र तेस्रो कुरा के छ भनेर भन्दाखेरि नेपालमा रोजगारीको अभाव छ, सर्वथा अभाव छ, उद्योग कल कारखानाहरूको सर्वथा अभाव छ, कृषि क्षेत्र पनि कस्तो छ त भनेर भन्दाखेरि जो काम गर्न सक्ने हो उसँग जमिन छैन, जससँग जमिन छ ऊ काम गर्दैन। यस किसिमको जुन चाहिँ के भन्दाखेरि परिस्थिति छ, यो परिस्थितिमा प्रत्येक युवक आज चिन्तित भएको छ, प्रत्येक चाहिँ अभिभावकहरू चिन्तित भएका छन्। छोराछोरी घर फर्किएकोमा खुसी भएका होलान् बाहिर विदेशबाट आउनेहरू, तर कमाउन गएकाहरू, छाक टार्न नसकेर कमाउन गएकाहरू आज रित्तो हात, खाली हात, रोग बोकेर घर फर्किनु पर्दाखेरि त्यो घरका ती अभिभावकहरूको मनस्थिति कस्तो होला र त्यहाँ बालबच्चाहरूको मनस्थिति कस्तो होला, यो एउटा अवस्था छ। अर्कोतिर के छ त भन्दाखेरि हामी त दोहोरो कोरोनामा पर्यौँ कि जस्तो मलाई लागिरहेछ। यतिखेर देशको सर्वोच्च शासक बिरामी भएर ओछ्यानबाट बाहिर फेर गर्न नसक्ने, तर के छ भन्दाखेरि अर्को कसैलाई निमित्त दिएर आफू आराम पनि गर्नु नहुने र चाहिँ खेर त्यहाँबाट त्यही दलले कुनै विकल्प सोच्नु पनि नहुने, यो किसिमको जुन परिस्थिति छ, यो परिस्थितिले गर्दाखेरि चाहिँ नेपालीहरूले गर्न सक्ने काम पनि गर्न नसक्ने र एउटा बिरामी मान्छेले नागरिकका सम्बन्धमा, मुलुकका सम्बन्धमा, भोलिको मुलुकको योजनाका सम्बन्धमा कति सोचिदिन्छ र अनिखेर त्यहाँबाट यी अरू अरू त्यो एउटा बिरामी मान्छेको चाहिँ मुख ताकेर बस्ने हो। मलाई अचम्म त के लागेको भन्दाखेरि मल्टी पार्टी सिस्टममा एउटा पार्टीले, हजुर
सर एउटा कुरा नि जस्तो सर छ नि सर, जस्तो यहाँले भर्खर पनि भन्नुभयो नेपाली घर परिवार समाजको मनोविज्ञान बिग्रिँदैछ, विदेशबाट फर्किएका युवाहरू पनि रित्तो हात फर्किने अवस्था छ र घरमा भएका बालबालिकाहरूको पठन पाठन रोकिएको छ र राजनीतिक रूपमा पनि यहाँले भन्नुभयो एउटा चाहिँ भनौँ न यति बेला यति लामो समय भइसक्दा पनि हामीले यसलाई चाहिँ कोरोनासँग लड्नको लागि जुन खालको तयारी अथवा हाम्रो चाहिँ पूर्वाधार हुनुपर्थ्यो हुन सकेन, स्वास्थ्य क्षेत्रमा व्यथिति देखियो भन्ने कुरा रह्यो।
हो हो
अब आज हामी शिक्षा क्षेत्रकै विषयलाई केलाइरहेका छौँ। यति धेरै शिक्षामा लागेका बालबालिकाहरू विद्यार्थीहरू अन्यलमा छन्।
हजुर,
यति लामो समय अन्यलमा रहँदा अझ हामी लकडाउन कहिलेसम्म जान्छ, यो महामारी कहिलेसम्म जान्छ भन्ने कुरा देखिँदैन। विश्वविद्यालयले यसतर्फ आवश्यक तयारीहरू गर्नुपर्ने अथवा भर्चुअल कक्षाहरू सुरु गर्नुपर्ने अथवा शिक्षा मन्त्रालयले अथवा शिक्षा विभागले अथवा शिक्षासँग सम्बद्ध निकायहरूले पनि चुप लागेर बसेको हो सर यति बेला?
लगभग के छ भनेर भन्दाखेरि यथा राजा तथा प्रजा भनेर भने जस्तो शिक्षा क्षेत्रका मान्छेहरूले पनि वास्तवमा चुप लागेर हात बाँधेर बसेकै स्थिति देखियो। किन भनेर भन्दाखेरि हेर्नुहोस्, तपाईँलाई म एउटा दुईटा कुरा गर्छु। यो कोभिड-19 अथवा कोरोना भाइरस अहिले मात्रै आएको होइन। जुन बेलामा विज्ञानको, मेडिसिनको र चाहिँ प्रविधिहरूको विकास भएको थिएन त्यो बेलामा पनि अनेक किसिमका अन्य भाइरसहरूले सताएका छन्, हैजाहरू आएका छन्। त त्यो बेलामा जुन किसिमले मानव जोगिएर रह्यो त्यही किसिमले चाहिँ अगाडि बढ्नुपर्छ। अब चाहिँ के भन्दाखेरि लकडाउन गरेर आर्थिक क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र र एक प्रकारले भन्ने हो भनेदेखि कृषि क्षेत्र समेत बर्बाद गरेर कतिन्जेली हात बाँधेर बस्ने, भोलि के खाने? त्यसकारणले आज एउटा भनाइ छ क्या, जेठैमा बिउ नै निलेर पछि लौ के खानु मङ्सिरमा। जेठ असार भनेको बिउ राख्ने रोप्ने समय हो। त्यो बेलामा बिउ नै खाइदिएर अनि मङ्सिरमा चाहिँ कचिया लिएर कहाँ धान काट्न जाने? त्यसकारणले आजको शिक्षार्थी भनेको भोलिको यो देशको यो राष्ट्र सञ्चालन गर्ने व्यक्तित्व हो। त्यो व्यक्तित्वलाई आज घडी पारेर राख्नु हुँदैन। त्यसकारणले गर्दाखेरि एउटा के हो भन्दाखेरि पर्सनल डिस्टेन्स मेन्टेन गर्ने, अनिखेर त्यहाँबाट त्यसका लागि अन्य त्यो चाहिँ के भन्दाखेरि पवित्रताका संसाधन प्रयोग गर्ने। अनि त्यस पछाडि अर्को कुरा पनि के भन्दाखेरि विद्यार्थीहरूको कक्षा पनि त्यही किसिमले चाहिँ व्यक्तिगत चाहिँ दूरी पालन गरेर अनिखेर त्यहाँबाट कक्षाहरू सञ्चालन गर्नुपर्छ। र यो भर्चुअल कक्षाहरूको पनि एउटा कुरो के छ भने यो अपर्याप्त छ। मैले तपाईँसँग भन्नुपर्दाखेरि लाज नमानिकन भन्नुपर्छ, त्यो के भनेर भन्दाखेरि भर्चुअल कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई शिक्षा दिन सक्ने अवस्थामा हाम्रो मुलुक आज पुगेको छैन। किन भन्दाखेरि कैयौँ अभिभावकहरूसँग यो साधन प्रयोग गर्ने क्षमता पनि छैन।
अर्कोतिर चाहिँ के भन्दाखेरि यस्ता ठाउँहरू छन् जुन ठाउँहरूमा आज पनि टुकी बालेर बस्नु परेको छ, आज पनि तुइनमा नदी वारिपारी गर्नु परेको छ। यस किसिमको अवस्थामा रहेका ती नागरिकका छोराछोरीहरू चाहिँ के उनीहरूको शिक्षाको अधिकार छैन, उनीहरूले शिक्षा नपाउने? त्यस कारणले गर्दाखेरि के कसरी गर्ने हो यस सम्बन्धमा खोइ सरकारको योजना? मैले त कहीँ पनि विश्वविद्यालय सञ्चालन गर्ने, हजुर हजुर
कुल सर, जस्तो एकछिन सर जस्तो मैले विश्वविद्यालयमा रहेर यहाँले पनि काम गरिसक्नु भएको छ, हाम्रो विश्वविद्यालयहरूले त्यो खालको पूर्वाधार बनाउन पनि नसकेको हो अथवा हाम्रा विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्, सरकारी विद्यालयहरू छन्, कि हामीले हाम्रो भनौँ न शिक्षालयहरू त्यो खालको पूर्वाधार बनाउन नसकेको अवस्था हो अथवा विश्वविद्यालयहरू पनि हात बाँधेर बसेको अवस्था हो कि के हो? वास्तवमा यतिखेर कमसेकम शिक्षालाई चाहिँ सुचारू गर्दै जानुपर्ने हो नि त सर।
हो, शिक्षालाई सुचारू गर्दै जानुपर्ने हो। अब यसमा अलिकति नवराजजी म के भनौँ भनेर भन्दाखेरि दुई तिनवटा कुरा। शिक्षा क्षेत्रमा धेरै लामो समयदेखि करिब चाहिँ तपाईँको 20-21 वर्षदेखि शिक्षा क्षेत्र तहस नहस भएको छ। यो शिक्षा आज मात्र विश्वविद्यालयहरू हो।
विश्वविद्यालय अब
हिजो राजगद्दी टिकाउनका लागि विश्वविद्यालयलाई बर्बाद गरियो। राजगद्दी टिकाउने झन्झट सकिएपछि भागबण्डाले विश्वविद्यालय तहस नहस भए र त्यो भागबण्डाका कारणले गर्दाखेरि आजका विश्वविद्यालयहरू कोरोना भाइरस सङ्क्रमित भएको नागरिकको अवस्थामा विश्वविद्यालय रहेका छन्। हेर्नुहोस्, मैले गरेको अनुभव, मैले पनि 4 वर्ष उपकूलपति भएर हेरेँ विश्वविद्यालयहरू कसरी थङथिलो भएका छन्, त्यहाँ कुन किसिमको मानसिकता छ। तपाईँलाई म साँच्ची कुरा भनौँ भनेर भनेदेखि हेर्नुहोस्, यो 20, 24, 25 वर्षमा 2046को परिवर्तन यता तपाईँको के छ भन्दाखेरि जुन परिवर्तनले कुच्चाको मुख काटे जस्तो एकदम देशमा समुन्नति, समृद्धि, सुशासन चाहिँ ल्याउँछ र एकदम हामी चाहिँ स्वर्ग बनाउँछौँ नेपाललाई भनेर हामीहरू लागेका थियौँ, त्यसले हामीलाई कहीँ न कहीँको बनाएर छोडिदियो। किनभनेदेखि यति पोलिटिसाइज भयो, यति पोलिटिसाइज भयो कि पुलिसमा पोलिटिक्स, आर्मीमा पोलिटिक्स, शिक्षामा पोलिटिक्स, प्रशासनमा पोलिटिक्स, पोलिटिक्स नभएको अहिले क्षेत्र नै कहीँ पनि रहेन। हेर्नुहोस्, हामी सबैभन्दा उच्च शिक्षामा काम गर्ने हामी प्राध्यापकहरू नै नेताहरूका झोले झाम्टे भएर हिँड्न थाल्यौँ, जसले गर्दाखेरि आज यो स्थिति आयो। त्यस कारणले अब हाम्रा आफ्ना लाइब्रेरीहरूतिर, हाम्रा आफ्ना रिसर्च फिल्डतिर र हाम्रा पाठ्यक्रमहरू परिमार्जन र चाहिँ के भन्दाखेरि राम्रा बनाउनेतिर यदि अहिले पनि हामी फर्किएनौँ, अब पनि फर्किएनौँ भनेर भनेदेखि हामीले मुलुक चाहिँ के भन्दाखेरि राम्रो गतिमा गएको देख्न नसक्ने परिस्थिति आइरहेछ। त्यस कारणले आज मेरो भनाइ के हो भन्दाखेरि अब विश्वविद्यालयमा प्राध्यापन गर्ने
सरले जसरी भन्नु पनि, जसरी अहिले जसरी सरले एउटा अनुभव चाहिँ आफ्नो अनुभव राख्नुभयो, विश्वविद्यालयहरू अथवा स्कुलहरू कलेजहरू चाहिँ आज राजनीतिक भर्ती केन्द्रहरू जस्तो बन्न थाले अथवा त्यहाँ चाहिँ राजनीतिक अखडा बन्न थाल्यो। सामुदायिक विद्यालयको त्यही अवस्था छ। निजी विद्यालयमा एउटा एक थरी कुरा आयो, एक थरी विद्यालयहरू व्यापारिक चाहिँ भनौँ न एउटा चाहिँ बिजनेस गर्ने ठाउँ बन्न थाल्यो भने अथवा सामुदायिक विद्यालयहरू चाहिँ एउटा चाहिँ भनौँ न सरकारको एउटा राजनीतिक हस्तक्षेप गर्ने ठाउँ बन्न थाल्यो। यसरी विश्वविद्यालयहरू अथवा मुलुकको दुई खालमा चाहिँ शिक्षा देखियो। एक खालको शिक्षामा सरकारले पनि व्यवस्था गर्ने, बजेट दिने, तर शिक्षक कर्मचारी प्राध्यापकहरू राजनीति गर्दै हिँड्ने, नेताहरूको घर आँगन पुग्ने होइन, त्यो खालको प्रवृत्ति रह्यो भने अर्को एक थरी चाहिँ फेरि हाम्रो भनौँ न निजी क्षेत्रको नाममा अलिकति व्यापारिक क्षेत्र बन्दै गयो भन्ने पनि गुनासो छ।
हो हो
यी सबै व्यथितिहरूलाई सरकारले ठुलो ठुलो हेरेर बसेको अवस्था छ।
हो
किन होला? शिक्षा मन्त्रीको ध्यान नगएको कि संसदमा यो कुरा उठ्छ उठ्दैन, के भइरहेको छ? यही अवस्था रहने हो भने त यहाँले अहिले पनि भन्नुभयो नि, यति ठुलो सङ्ख्यामा रहेका बालबालिका अथवा विद्यार्थीहरूको भविष्य त अन्यलमा रह्यो नि त सर।
हो एकदम एउटा कुरा म तपाईँलाई स्पष्ट भनौँ, हामी सबै गैर जिम्मेवार, संवेदनाविहीन, अनुत्तरदायी भइसकेछौँ। जो मान्छेको मन मरेको हुन्छ त्यसले केही पनि गर्न सक्दैन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मन तपाईँको सक्रिय छ भनेर भनेदेखि केही न केही उपाय निकाल्नुहुन्छ। मन नै तपाईँको मृत्युन्मुख भइसकेपछि के हुन्छ भनेर भन्दाखेरि कुनै पनि उपायहरू सुझ्दैन। म तपाईँलाई एउटा कुरा भनौँ, यति धेरै पोलिटिसाइज हामीले गऱ्यौँ, जुन पोलिटिसाइज के का लागि गरेका त हामी के प्राप्त गर्नका लागि यत्रो पोलिटिसाइज गऱ्यौँ। आज राजनीतिक भित्र जुन किसिमको चाहिँ खिचातानी चलिराखेको छ, जुन किसिमको द्वन्द्व चलिराखेको छ, यो मनस्थितिमा मुलुक निर्माण गर्ने, मुलुकका लागि योजना बनाउने, ती चाहिँ के भन्दाखेरि कुना कन्दरामा रहेका ती चाहिँ के भन्दाखेरि निरीह नेपालीहरूले सरकारको तर्फबाट केही पाइएला कि, अब त कमसेकम के भन्दाखेरि आफ्ना दुई पाखुरा बजारेर खान पाउने र बाँच्न पाउने परिस्थिति निर्माण होला कि भनेर आशा लिएर बसेकाहरूले के गर्ने? त्यस कारणले हेर्नुहोस्, म त यसपल्टको बजेट पनि, यद्यपि म बजेटको मान्छे होइन, तर पनि बजेट सुनिसकेपछि म अत्यन्त निराश भएँ। हेर्नुहोस्, दुनियाँमा के अहिले एउटा युग के आयो भनेर भन्दाखेरि कुनै मुलुक कस्तो छ भनेर हेर्नु पर्यो भनेदेखि शिक्षा हेरिन्छ, तर मुलुकको हायर एजुकेसनको स्थिति तपाईँले आज हेर्नुभयो भनेदेखि छक्क पर्नुहुन्छ। हाम्रा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने केन्द्र बनेका छन्। हामीले विश्वविद्यालयहरूलाई राम्रो पाठ्यक्रम बनाउनुको बदला हाम्रा शिक्षा मन्त्रीहरूको दिमाग कस्तो छ हेर्नुहोस् त, लेटर ग्रेडिङ प्रणाली ल्याएर के गरेको? लेटर ग्रेडिङ प्रणालीले एजुकेसनमा क्वालिटी ल्याउँछ। क्वालिटी ल्याउनका लागि राम्रा शिक्षक, राम्रो पाठ्यक्रम र राम्रो शैक्षिक वातावरण चाहिन्छ। लेटर ग्रेडिङ अथवा चाहिँ के भन्दाखेरि अर्को नोमिन ले चाहिँ के भन्दाखेरि क्वालिटी ल्याउने होइन। त्यस कारणले गर्दाखेरि हाम्रा त शिक्षा मन्त्रीहरू पनि एक प्रकारले भन्ने हो भनेदेखि तोरी छरेर लाउर जाने अनि त्यहाँबाट तोरी पाकेपछि उखेल्न आइपुग्ने जस्ता भए, जसले गर्दाखेरि शिक्षाको याम ल साँच्चै एक अर्थमा राम्रोसँग भन्ने हो भनेदेखि मैले नेपालमा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएर शिक्षाको क्षेत्रमा जुन कुराहरू उद्घाटन गरे, त्यस पछाडि आजसम्मको कुनै पनि शिक्षा मन्त्रीले शिक्षाको क्षेत्रलाई उल्लेख्य किसिमले चाहिँ सञ्चालन गरेको मैले देखेको छैन।
जस्तो सर मैले यहाँनिर सरलाई भने हाम्रा शिक्षा मन्त्रीहरू असफल बन्दै जानुमा यसपटक पनि शिक्षा मन्त्रीले चाहिँ भनौँ न हामीलाई बजेटै पुगेन, हामीले उल्लेख नगरेका कार्यक्रमहरू बजेटमा पऱ्यो भन्दै आउनुभएको छ।
देवकोटाले
भनेपछि भर्चुअल कक्षा सञ्चालन गर्ने अबदेखि भनेर बजेटमा पनि उल्लेख गरिएको छ, यहाँले पनि देख्नुभएको छ, सरले बुझ्नु भएको छ देशभरिका विद्यालयहरूको अवस्था होइन। हाम्रा चाहिँ शिक्षालयमा चाहिँ काम गर्ने प्राध्यापक अथवा कर्मचारी शिक्षक शिक्षकहरूको अवस्था जो चाहिँ सूचना प्रविधिसँग अभ्यस्त नभएको पनि हामीले पाएका छौँ। यो अवस्थामा भर्चुअल कक्षालाई सञ्चालन गर्नको लागि त्यसको लागि आवश्यक बजेट, पूर्वाधार अथवा हाम्रो मनोबल अथवा त्यो खालको चाहिँ प्रविधि अथवा त्यो खालको सूचना प्रविधि, बिजुली अथवा भनौँ न त्यो खालको पूर्वाधारहरू छन् त सर?
हो, पूर्वाधार तयार पार्ने काम सरकारको हो। देशभरि यी पूर्वाधारहरूका संयन्त्रहरू पुगेका छन् कि छैनन्, पूर्वाधार तयार भएको छ कि छैन, त्यत्तिकै भर्चुअल कक्षा सञ्चालन गर्ने भनेर होरेमा लागेर गभर्मेन्टले पनि जुन कुरा गरिराखेको छ त्यो गलत जस्तो मैले देखिराखेको छु। हेर्नुहोस्, म यो देशका 77 जिल्ला बनाए, अहिले 75 जिल्ला हुँदाखेरि 75 जिल्ला म घुमेको हुँ। 75 जिल्लाको चाहिँ के भनेर भन्दाखेरि विद्युतको, सडकको, सञ्चारको अवस्था के छ भनेर भन्ने कुरा मैले राम्रोसँग अध्ययन गरेको छु। त्यस कारणले गर्दाखेरि यहाँ काठमाडौँमा बसेर सिङ्गो नेपाल देख्ने जुन प्रवृत्ति छ हाम्रो, त्यो प्रवृत्तिले मुलुक भरि त्यही सुविधा, त्यही किसिमका साधन संयन्त्रहरू पुगेका छन् भनेर भन्ने जुन ठान्छौँ यो गलत कुरा हो। त्यस कारणले गर्दाखेरि के गर्नुपर्छ त भनेर भन्दाखेरि एकदम व्यवहारिक भएर सजिलोसँग जहाँ जहाँ भर्चुअल कक्षाहरू सञ्चालन हुन सक्छ, जसले उपयोग गर्न सक्छन् ठिक छ, त्यसलाई पनि सञ्चालन गर्ने। तर के छ भन्दाखेरि पर्सनल यो व्यक्तिगत दूरी कायम गरेर अनिखेर त्यहाँबाट अब त्यो अविलम्ब विद्यार्थीहरूलाई मनोवैज्ञानिक एउटा उपचार गर्नुपर्छ भने गरेर चाहिँ के गर्नु पर्यो भने कक्षा सञ्चालन गर्नेतिर जानु पर्यो। कक्षा सञ्चालन गर्नुपर्छ।
विश्वविद्यालयलाई बन्द गरेर राख्ने अवस्था होइन, अहिले पनि स्कुल कलेजलाई बन्द गर्नु भएन। कमसेकम पठन पाठन चाहिँ जसरी हुन्छ सुचारू गरौँ, भर्चुअल कक्षाबाट हो कि अथवा दूर शिक्षाबाट अथवा रेडियो, टेलिभिजन, अनलाइन कुन प्रविधिबाट भन्न खोज्नु भएको हो सर?
हजुर हो, जसरी पनि अब सञ्चालन गर्नु पर्यो। अब यो तपाईँको के छ भने निजी विद्यालयहरूले पैसा उठाउनका लागि खोल्न दबाब दिने, अनि सरकार चाहिँ के भन्दाखेरि आफ्ना आन्तरिक कतिपय द्वन्द्वहरूलाई सम्बोधन र समाधान गर्न नसक्ने नाउँमा लकडाउनमाथि लकडाउन थप्ने, अनिखेर त्यहाँबाट दिनभरि पाखुरा बजारेर कमाएर ल्याएको पारिश्रमिकले बिहान बेलुका छाक चलाउनु पर्ने मजदुरहरू खान नपाएर भोकभोकै मर्ने जुन किसिमका परिस्थिति। एउटा कुरा म भनौँ, खान नपाएर मर्नुभन्दा रोगले मर्नु धेरै राम्रो ठान्न थालिसके जनताहरू। त्यस कारणले गर्दाखेरि यो गैर जिम्मेवारी पूर्ण किसिमले जुन सरकार सञ्चालन भइराखेको छ यसतर्फ तुरन्त संवेदनशील भएर फर्किनु।
हस् सर, हस् हस् सर, हजुर यहाँले हामीलाई समय दिनुभयो र समय अभाव कारण गर्दा अझ धेरै यहाँको विचारहरू राख्न हामीले भ्याएनौँ।
तर पनि यहाँले महत्त्वपूर्ण विचार राख्नुभएको छ। भोकले मर्ने अवस्था नआओस्, श्रमिक मजदुरहरू भोक भोकै मर्ने अवस्था आएको छ, यसप्रति राज्य बेखबर छ भन्नुभएको छ। समय दिनुभयो सर, धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई पनि मेरा कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद है नवराजजी।
हस् हस् सर, हस्। यहाँहरूको विचार हामी शिक्षाकर्मीहरू, शिक्षाविदहरू र समाजका प्रबुद्ध वर्गहरूको आवाजलाई हामी स्थान दिइ नै रहेका छौँ र वास्तवमा भोकले मर्ने अवस्था आइसकेको छ। श्रमिक मजदुरहरू बिहान बेलुका काम गरेर खानुपर्ने वर्ग झन् बढी प्रभावित भएको छ। बालबालिकाहरू घरमा थुनेर रहेको अवस्था छ। उनीहरूको मनोबल, आत्मविश्वास बढाउन आवश्यक छ। निराशाले झन् बढी ठुलो अप्ठ्यारो आउन सक्छ, मनोविज्ञान बिग्रिन सक्छ। यसतर्फ शिक्षा मन्त्रालय, शिक्षा क्षेत्रका निकायहरू टुलु टुलु हेरेर बस्न मिल्दैन। विश्वविद्यालयहरू तालचा लाएर बस्ने होइन। कमसेकम बालबालिकाहरूलाई पठन पाठन गराउनेतिर लाग्नुहोस् अथवा त्यसमा विभिन्न उपाय तरिकाहरू, प्रविधिहरू छन् भन्ने कुरा आएको छ। स्कुलहरूले, कलेजहरूले पनि त्यसतर्फ ध्यान दिनु पर्यो र स्कुलहरूले बालबालिकाहरूको मनोबल उठाउन आवश्यक छ भन्ने कुरा आएको छ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकूलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला। आजको नियमित प्रस्तुति 24 टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।